बेलासम्म उसलाई हुर्क्याउने, स्याहार सुसार गर्ने, पालन पोषण गर्ने, शिक्षा दीक्षाको प्रबन्ध गर्ने, सुरक्षा दिने र परिपक्व बनाउने सम्पूर्ण व्यक्तिहरू हाम्रा अभिभावक हुन्। यस अर्थमा हाम्रा आमा बुबा मात्रै नभएर परिवारका सम्पूर्ण सदस्य, नातेदार, स्याहारकर्ता, संरक्षणकर्ता सबैलाई हामीले अभिभावकको रूपमा बुझ्नुपर्दछ। शैक्षिक गुणस्तरमा अभिभावकको भूमिकाबारे कुरा गर्दै गर्दा हामी सबैको मनमा एउटा कौतूहलता जाग्दछ। टन्न शुल्क तिरेर बालबालिकालाई विद्यालय पठाएपछि शिक्षाको सम्पूर्ण जिम्मेवारी त त्यही विद्यालयको होइन र महोदय? कदापि होइन। भनिन्छ 10जना उपाध्यायभन्दा बढी एकजना आचार्य, 100जना आचार्यभन्दा एक बुबा र 1000 बुबाभन्दा एउटी आमा बालबालिकाका निम्ति महत्त्वपूर्ण हुन्छन्। यसबाट हामीहरू प्रश्न हुन सक्छौँ कि एउटा बालबालिकाको लागि उसको अभिभावकको भूमिका कति महत्त्वपूर्ण रहेछ त? शैक्षिक गुणस्तर कायम गर्नको लागि अभिभावक, बालबालिका र शिक्षक शिक्षिकालाई ओभानका तीनवटा खुट्टा झैँ मानिएको छ। यी तीनवटा खुट्टामध्ये एउटा खुट्टा पनि लडखडायो भने महोदय, हामीले शैक्षिक गुणस्तर कायम गर्न सक्दैनौँ। अभिभावकहरूले आफ्नो बालबालिकाको भविष्य निर्धारण गर्ने नियमको रूपमा लिइन्छ। अभिभावकहरूले आफ्नो बालबालिकाको शैक्षिक क्रियाकलापमा सक्रिय संलग्न भए भने उनीहरू उनीहरूको शैक्षिक स्तरको बारेमा र विद्यालयका राम्रा नराम्रा पक्षहरूको बारेमा अवगत हुन्छन्। विद्यालयका राम्रा पक्षहरूलाई प्रशंसा गर्ने र नराम्रा पक्षहरूलाई सुधार गर्नाले विद्यालय र समग्र विद्यार्थीको शैक्षिक स्तर अभिवृद्धिमा ठुलो भूमिका रहन्छ। उम्रिन नबोट कसैले बिउ छरेर नगए हो, कवि भूपि शेरचनको यस कवितांशले भने झैँ भविष्यमा शीतलता पाउनको निम्ति अहिले राम्रो बीज छर्नुपर्छ। त्यस बीजलाई राम्रो गोडमेल, स्याहार सुसार एवं मलजल दिनुपर्छ। त्यसपछि मात्रै त्यस बीजले भविष्यमा हामीलाई शीतलता दिन सक्दछ। अभिभावक र बालबालिकाको सम्बन्ध पनि त्यही बीज र स्याहारकर्ताको झैँ हुन्छ। बालबालिकाहरू अभिभावकका प्रतिबिम्ब हुन्। अभिभावकले बोलेर सम्झाएको कुराभन्दा उनीहरूले गरेको कुराबाट बढी सिक्ने गर्दछन्। उदाहरणको लागि अभिभावकहरूले आफ्नो बालबालिकालाई पढ पढ भनेर त्यही कोठामा बसेर आफूले मोबाइल चलाउने गर्दछन्। त्यसको सट्टा अभिभावकहरूले आफ्नो बालबालिकाहरूलाई व्यवहारिक ज्ञान सिकाउनु पर्दछ, घरायसी कार्य गर्न सिकाउनु पर्दछ, जसले गर्दा बालबालिकाहरूको शैक्षिक मात्र नभएर सर्वाङ्गीन विकास हुन सम्भव हुन्छ। बालबालिकाको लागि घरमा र समाजमा सुरक्षित र शान्त वातावरण निर्माण गर्नु अभिभावकहरूको मुख्य भूमिकामध्ये एक हो। उनीहरूको लागि झै झगडा मुक्त र आफूले आफ्नो भावनाहरू राम्ररी राख्न सक्ने जस्तो वातावरण सिर्जना गर्न सक्ने भने महोदय, बालबालिकाहरू शिक्षामा नभएर अरू अन्य विधामा पनि अब्बल खरिनेछन्, जसले गर्दा शैक्षिक गुणस्तरको व्यापक विकास हुनेछ। तब मात्र हुनेछ शैक्षिक गुणस्तरमा चमत्कार जब इमान्दार भूमिका निर्वाह गर्नेछ स्थानीय सरकार। यदि अभिभावकको भूमिकाबारे कुरा गर्दै गर्दा स्थानीय सरकार पनि बालबालिकाको अभिभावक हो त। स्थानीय सरकारले गुणस्तरीय शिक्षा प्रदान गर्ने, त्यस शिक्षालाई व्यवहारमा उतार्नका निम्ति अवसरहरू निर्माण गर्ने र विदेशी जनशक्तिसँग प्रतिस्पर्धा गर्नको निम्ति बलियो नीति र पारदर्शितापूर्ण कार्यान्वयन गर्नुपर्छ। बालबालिका अभिभावकहरूलाई बालबालिकाको शैक्षिक स्तर अभिवृद्धिमा ठुलो भूमिका रहन्छ। अभिभावकहरूले आफ्नो दायित्व र जिम्मेवारीलाई आत्मसात गरी सही मार्गनिर्देशन र उचित निगरानी राख्यो भने अवश्य नै भविष्यमा देशको असल नागरिकको उत्पादन हुनेछ। शैक्षिक गुणस्तरमा अभिभावकको भूमिका निर्दिष्ट